दर्शकवृन्द नमस्कार। यतिखेर हामी दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 7 मा रहेको एकीकृत बस्तीमा आइपुगेका छौँ। यहाँ एकीकृत बस्ती के रहेछ र कसले निर्माण गरेछ र कसरी के भइरहेको छ भन्ने सन्दर्भमा आज हामी यही बस्तीमै प्रवेश गरेका छौँ र यहाँ बस्तीमा भएको एउटा घरमा आइपुगेका छौँ। यहाँ घरमा भएको एकजना व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँको परिचयतर्फ लागौँ। यहाँको परिचय दिनुहोस् न।
हस्, म यो प्रभावितबाट घ्याङफिदी वडा 1, मेरो नाम सिद्धराम तामाङ।
हजुर हजुर
म यसकै अब निर्माण समितिको चाहिँ कोषाध्यक्ष।
हजुर।
अब अहिले भइरहेछ अब 74 घर चाहिँ यो सबै अब फिनिसिङ चाहिँ अब अहिलेसम्ममा 63 फिनिसिङ भइसक्यो।
तपाईँलाई एउटा भूकम्प पीडित हुनुहुँदैछ, यो घर चाहिँ कुन संस्थाले बनाइदिएको हो र कहिलेबाट सुरुवात गरेको हो यो?
यो सुरुवात गरेको चाहिँ अब 76 है सर,
75।
75 अब वैशाख 20 गतेबाट चाहिँ जेठको 20 गतेबाट अब यो निर्माण भइसकेको। यो असम र कार्सनबाट चाहिँ यो निर्माण भइरहेछ।
हजुर।
यो सबै कुरा चाहिँ अब निर्माण भइरहेछ। अब लगभग अब यो सम्पन्न हुन लागिरहेछ। अब हाम्रो अब सम्पन्न हुनलाई चाहिँ अब छाउनलाई 3 घर मात्रै बाँकी छ। अब उठाउने भनेको चाहिँ 3 मात्रै बाँकी छ अझै। अब करिब करिब हाम्रो काम चाहिँ अब सम्पन्न हुन लागिसक्यो असम र कार्सनको काम चाहिँ। अब यसले चाहिँ अब खाना
यो तपाईँ यो बस्तीको कोषाध्यक्ष पनि हुनुहुँदैछ। बस्ती निर्माणको एउटा घर कति जतिमा निर्माण भयो, कति समय लाग्यो, कति लागत लाग्यो, केही थाहा छ तपाईँलाई?
लगायत त अब धेरै लागेको छ नि। अब समथिङ यो जग्गासहित अब लिँदाखेरि चाहिँ
हजुर।
अब 7,25,000को मिनिमम गर्दाखेरि त अब समाधान सहित जुटाउँदाखेरि चाहिँ हामीले अब लगभग 14 लाखको हिसाब चाहिँ हारीहारीमा हामीले चाहिँ त्यो गऱ्यौँ समाधान सहितमा।
72 साल वैशाख 12 गते गएको भूकम्पले कि तपाईँको घ्याङफेदीमा के बस्नै नहुने कि जग्गा नै नभएको तपाईँ एकदम पीडित हुनुभएर यहाँबाट यस बस्तीमा आउनुभएको?
पीडित भएर अब यही अब हाम्रो चाहिँ अब साझेदारीमा अब असम र कार्सनमा गर्नुभयो। अब पुनर्निर्माणले चाहिँ अब एनआरईबाट चाहिँ अब यो चाहिँ अब बस्तीलाई अब सुरक्षित ठाउँमा लानुपर्छ भनेर भन्नुभएको, माथि नेपाल सरकारबाटै नै भनेको यो त।
हजुर हजुर। ए तपाईँको माथि जग्गा खेतीपाती केही जीविकोपार्जन गर्ने अहिले चाहिँ स्रोत के छ त यहाँ?
अब यहाँ त अब जीविका अब सुरक्षित त छैन नि, यहाँ त एउटा घर हो। कसै गरी अब यसकोलाई चाहिँ अब उपलब्धि गराउने भन्ने चाहिँ अब यो अब संस्थाले चाहिँ हेरिदिनु पर्ने हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ।
अहिले जस्तै तपाईँलाई अक्सफाम र कार्डसनले यति राम्रो घर चिटिक्क बनाइदिएको छ, तपाईँलाई घर पाउँदा कस्तो लागेको छ त?
हे एकदम रमाइलो लागेको थियो मलाई त, हाँसी खुसी यात्रा हो नि। यस्तो घर बनाउनलाई आफूले बनायो भने अब 20 लाखले पनि बन्न सक्दैन व्यक्ति भने। यो अब कोटेसन पारेर अब यसलाई एकदम दामी रूपले चाहिँ घर बनायो कि यस्तो घर बनाउन सक्छ। अब यही पीडितहरूले चाहिँ अब यहाँ चाहिँ अब यो घर बनाउन चाहिँ मुस्किल हुन्छ। अब यो जग्गा किन्नेलाई अब गाह्रो हुन्छ।
तपाईँको यो एकीकृत बस्तीको नाम के रहेको छ? तपाईँ कोषाध्यक्ष हुनुहुँदैछ।
यो एकीकृत बसेको चाहिँ अब दुप्चेश्वर एकीकृत नमुना बस्ती।
दुप्चेश्वर एकीकृत नमुना बस्ती रहेको।
हजुर।
हस् त, तपाईँले यहाँको बस्तीबारे जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। सामुदायिक तथा ग्रामीण विकास संस्था कार्डसनका अध्यक्ष पदम उप्रेती र यहाँ बस्ती कसरी निर्माण भयो र कहिलेबाट के कसरी चाहिँ दाताहरू जुटाएर यो बस्ती निर्माण गर्नुभयो भन्ने सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ र यहाँलाई स्वागत छ।
धन्यवाद।
र यो बस्ती निर्माण चाहिँ कहिलेबाट चाहिँ कुन संस्थालाई कसरी चाहिँ ल्याएर चाहिँ यहाँ निर्माण गर्न चाहिँ लाग्नु भएको थियो?
2072 सालको विनाशकारी भूकम्पले हाम्रो थुप्रै धनजनको क्षति गर्यो। त्यो विनाशकारी भूकम्पले तेस्रो प्रभावित जिल्ला नुवाकोट र यसमा थुप्रै धनजनको क्षति भयो। त्यो धनजनको क्षतिमध्ये नुवाकोट जिल्लाका थुप्रै ठाउँहरूमा बस्न नहुने गरी मान्छेका बस्तीहरू भासिए। तीमध्ये प्रमुख बस्ती एउटा तादी गाउँपालिकाको उर्लेनी, जहाँको 71 परिवारलाई हामीले खराइनटारमा नेपाल सरकार एनआरएले जग्गा खरिद गरिदिइसकेपछि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफामको सहयोगमा कार्डसनले 71 घर निर्माण गर्यो र त्यहाँ उर्लेनीका पीडित दाजुभाइहरू अहिले त्यहाँ बस्न थालिसक्नु भएको छ, तर औपचारिक हस्तान्तरण गर्न बाँकी छ। त्यसको साथसाथै यो नुवाकोट जिल्लाको पूर्वी बेल्टको अन्तिम गाविस, दुर्गम गाविस, अहिले दुप्चेश्वर गाउँपालिकाको 1 नम्बर वडा पर्छ, विगतको घ्याङफेदी गाविस। त्यहाँ पनि 74 परिवारको अझ थुप्रै छुट्नु भएको छ भन्ने कुरा अहिले आइरहेछ। तर त्यतिखेर नेपाल सरकार एनआरएले फाइन्ड आउट गरेको 74 परिवारको घर चाहिँ बस्नै नहुने गरी, त्यो बस्तीमा पुनः बनाउनै नहुने गरी बस्ती नै भाँसिएको परिवारलाई कहाँ सार्ने, कहाँ व्यवस्थित गर्ने भन्ने चिन्ता थियो। त्यो चिन्तालाई नेपाल सरकारले यहाँ जग्गा उपलब्ध गरायो। जग्गा उपलब्ध गराइसकेपछि स्वाभाविक रूपमा म नुवाकोट जिल्लामा विगत 20 वर्षदेखि क्रियाशील सामुदायिक तथा ग्रामीण विकास समाज नेपाल कार्डसन नुवाकोटको अध्यक्ष भएको नाताले मैले अन्तर्राष्ट्रिय संस्थाहरूलाई यहाँको अवस्थाबारे अवगत गराएँ। त्यो अवगत गराइसकेपछि उहाँहरू सहयोग गर्न तयार हुनुभयो र अहिले हामी अक्सफाम र कार्डसनको सहयोगमा यो बस्तीमा 74 परिवारलाई घर निर्माण गरेका छौँ। घरको सबै कुरा हामीले त्यहाँ टोयलेटदेखि बत्तीदेखि व्यवस्था गरेका छौँ र यो घरलाई अब पानीको पनि हामी व्यवस्था गर्न लागेका छौँ अक्सफामको सहयोगमा। यो बस्तीलाई पानी ल्याइरहँदा यहाँ वरिपरि रहनुभएका अन्य यहाँका स्थानीय दाजुभाइहरूलाई पनि त्यो सुविधा पुगोस् भनेर हामी त्यसरी योजनाहरू निर्माण गर्न लागेका छौँ। अब यो परियोजना करिब एक महिनामा हामी फाइनल गर्छौँ र एक महिनापछि दुइटै बस्ती नेपाल सरकारका उच्च तहका व्यक्तित्वहरूको समुपस्थितिमा यो समुदायलाई हामी हस्तान्तरण गर्ने प्रक्रियामा गइरहेका छौँ।
र जस्तै यहाँ चाहिँ हामीले धेरै एकनासका एउटै रङका घरहरू देख्यौँ। यो एउटा घर निर्माण गर्न चाहिँ कति लागत लागेको होला यो बताइदिनुहोस् न। र यस्ता घरहरू नुवाकोटमा एकीकृत बस्ती कति घर भूकम्प पीडितलाई चाहिँ तपाईँहरूले कति घर बनाइदिनु भयो? जस्तै अहिले खरानीटार कुरा गर्नुभयो, त्यो लगायत अरू नुवाकोट जिल्लामा अरू पनि छन् कि के छ?
अरू यो घर निर्माण गर्न हामीले 7,25,000 रुपियाँ हामीले उपलब्ध गराएका छौँ। 7,25,000 बराबरको यसको मेटेरियल र खर्च भएको छ, ज्याला ज्यामी खर्च भएको छ, उहाँको श्रमदानहरू पनि छ। जग्गासम्म जोड्दा चाहिँ झन्डै यो 12-13 लाख रुपियाँ पुग्न सक्छ, तर हामीले खर्च गरिदिएको चाहिँ 7,25,000 रुपियाँ हो। अहिले अक्सफामले नुवाकोटमा मेरो जानकारी भएअनुसार किन्ताङमा 22 घर, शान्ति बजारमा 22 घर, दार्बेमा 14 घर अनि जपतीमा 14 घर निर्माण गर्यो अरू सहयोगी संस्थाहरू मार्फत। र अरू केही संस्थाहरूले पनि नुवाकोटको तारकेश्वर गाउँपालिकातिर एकीकृत बस्ती बनाउनु भएको कुरा मलाई जानकारी छ। र विशेषतः नुवाकोटमा एकै ठाउँमा एकै कलरको एउटै डिजाइनको एउटै कम्पाउन्डभित्र बनेको चाहिँ दुईटा ठुला बस्ती हुन्। एउटा खरानीटार एकीकृत नमुना बस्ती जहाँ 71 परिवारको 71वटा घर रहेको छ भने अर्को दुप्चेश्वर एकीकृत नमुना बस्ती जहाँ 74 घर छ। र दुप्चेश्वर र खरानीटारको घरहरू एकै नासका छन्, एउटै कलरका छन्, तर अब त्यहाँको जस्तो एकीकृत बस्ती यहाँ बनाउन जग्गाको अभाव, ठाउँको अभावले कारणले अलिकति घरहरूको लहरहरू फरक हुन सक्छन्, तर बस्ती एउटै हो। नुवाकोट जिल्लामा सबैभन्दा ठुला दुईटा बस्ती अक्सफामको सपोर्टमा कार्डसनले निर्माण गरेको छ।
जस्तै यहाँ त यी बस्तीहरू 74 घरधुरीका जस्तै घर परिवार यहाँ आएर बस्नुहुन्छ र यहाँको यो परिवारलाई चाहिँ जीविकोपार्जन गर्न के जस्तै आय आर्जन आम्दानी गर्न के हाम्रो संस्थाले सहयोग गर्छ त पछि के छ?
अब खरानीटारका परिवारहरूलाई पनि हामीले आय आर्जनको निम्ति तरकारी, सिपमूलक, कुखुरा उहाँहरूको क्षमताले के भ्याउँछ त्यस्ता कुराहरू सहयोग गरेका थियौँ, तर त्यो पनि पर्याप्त त भएको छैन। र यो बस्ती हामीले निर्माण गऱ्यौँ। बस्ती निर्माण गरेपछि बस्तीमा हुने सबै पूर्वाधारको काम पनि नेपाल सरकारको एनआरएले प्रति घर परिवार फेरि 4 लाख रुपियाँ दिनुभएको हुनाले गाउँपालिका र यहाँको समितिको समन्वयमा त्यो काम त निर्माण हुन्छ। अहिले तपाईँले सोध्नुभएको प्रश्न एकदमै जायज छ। अहिले हामीलाई चुनौती के छ भने यहाँ परिवार त बस्नुहुन्छ, अब त्यो परिवारको रोजरोटीको निम्ति, त्यो परिवारको खाना लाउनको निम्ति जीविकोपार्जनको के उपाय हुनसक्छ भनेर हामी विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको डिस्कसको चरणमा, छलफलको चरणमा छौँ। यसै गर्ने भन्ने वे आउट त आइसकेको छैन, तैपनि केही न केही कार्यक्रम गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ र हामी त्यही दिशामा अहिले गृह कार्य गरिरहेका छौँ।
हवस् त, धन्यवाद यहाँ जानकारी दिनुभयो।